भगवान।
ए गोबर गणेश, यो बिहा रोक।
को सम्झी सम्झिन हुन्?
होइन नि, उहाँहरू त स्वयम्वरको बाआमा।
स्वयम्वरको बाआमा? अनि स्वयम्वरको बेला किन मुन्ट्यारे?
छोरी खोज्न मुन्ट्या नि, खोइ मेरो छोरी? विदेशमा बसेर बिहे हुन लागि मेरी छोरीलाई भगाइस् अनि नेपाल आएर अलपत्र पारिस्।
कसले अलपत्र पारेको छ र?
अझ कसले भन्छस्? थाहा हुँदैन हामीलाई। मेरी छोरी कहाँ छे? हिजोदेखि मेरी छोरीको फोन अफ छ, खुरुक्क निकाल मेरी छोरी।
अब बिहेमा व्यस्त भएको केटालाई के थाहा हुन्छ र?
मैले तिमीलाई सोधेको छु, तिमी किन बिचमा प्वाक्क बोले? ओइ, पुलिसलाई फोन गरिदिउँ? ल हेरौँ त यो बिहा कसले कसरी गराउँदो रहेछ। ओइ, मेरो छोरी खोइ?
मलाई के थाहा, तिम्रो छोरीको ठेक्का ल्याएको छु मैले।
अनि थाहा छैन भने यति हतारमा यो बे किन गर्न लागेको त? जन्ती खोइ, आफ्ना आफन्त खोइ। मेरी छोरी नभेटेसम्म यो बेमा हुन दिन्न।
जङ्गली जडीबुटी जस्तो हुँ म, बुझ्नेको लागि ओखती, नबुझ्नेको लागि झारपात बासी भात। केटा र केटी राजी भएर पो बिहे गरिदिनु लाग्यो, नत्र के बिग्रिएको छ? मेरो छोरीको उमेर गएको छैन, व्यवहार बिग्रिएको छैन। आइज छोरी, पछि बिहा गरौँला।
मेरो दक्षिणा मिना दक्षिण सबै दक्षिणतिर लागे, म पनि लागे।
ओइ, त चाहिँ बेहुलाको को?
मितपा।
त्यसो भए छोरो कहाँ भाग्यो पत्तो ला।
के भो?
हिँड्दा हिँड्दै बीच बाटोमा मेरा पाइला यसै गरी रोकिए भने?
मेरो त सासै रोकिन्छ होला। तँ बिना अब त म छु झैँ लाग्दैन, तेरो साथ बिना बाँच्छु झैँ पनि लाग्दैन।
किन यति धेरै माया गर्छस् मलाई?
तेरो हातको रेखाहरूमा मेरो भाग्य कोरिएका छन्, तेरा ती आँखामा मेरा सपनाहरू सजिएका छन्, तेरो त्यो ओठको मुस्कानमा मेरो खुसीहरू लुकेका छन्। अनि तँलाई माया नगरेर कसलाई गरौँ त म?
तेरो मायामा अब मेरै हक छ। तँलाई हेरिरहन खोज्ने मेरा यी आँखामा कहिले आँसु नदिनु है।
माया गर्ने मान्छेले माया नै दिन्छ, आँसु दिँदैन। बरु आफू रुन्छ, अरूलाई रुवाउँदैन। जिन्दगीमा कुनै पल मेरो कारणले तेरो आँखामा आँसु आयो भने सम्झनु मेरो माया माया नै थिएन।
छोरी निशा, निशा के भयो? किन टोला कि?
के होइन काका।
हेर नटोला छोरी, तेरो बिहा हो भन्ने कसैलाई थाहै छैन। 2-4 दिनपछि यो हल्ला साम्य हुन्छ, त्यसपछि धुमधामसँग बिहा गरौँला। आऊ छोरी।